हेर्नु साथीहरू, देश अनुसारको भेष भने यही होला सायद। हाम्रोतिर त अब यो हो, हाम्रो नेपालमा त यो मुन्टा खान्छ नि त, फर्सीको त कलिलो मुन्टा खाने हो है। अब यसमा के के भिटामिन पाउँछ त्यो त थाहा छैन, हामीले त कलिलो मुन्टा खाने हो। तर यहाँ कोरियामा चाहिँ हेर्नुहोस् न पात, छिप्पिएको पात, पुरै छिप्पिएको हो यो, कलिलो पनि होइन, पुरै छिप्पिएको छ। अब यिनीहरूले चाहिँ यसलाई उसिन्छ होला सायद, अनि यसमा यो पातमा भात अनि त्यसपछि तिनीहरूको परिकारहरू के फान्छन्, विभिन्न त्यो आइटमहरू हालेर अनि डल्लो पारेर क्वाप्प खान्छ क्या। यिनीहरूको यस्तो छ देश अनुसारको भेष। हाम्रोतिर चाहिँ कलिलो मुन्टा खान्छ नि त फर्सीको त है, यिनीहरूको चाहिँ यस्तो मुन्टा खाँदैन यिनीहरूले। छिप्पिएको भक्कु टिपिरहेछ हाम्रो साउनी सुड्डीमाउ। अनि यिनीहरूले त पात त छोड्दैन रहेछ क्या, खुर्सानीको पात पनि खान्छ, सिलामको पात पनि खान्छ। सिलामको त हामीले गेडा खान्छ नि त होइन, गेडा अचार बनाएर टक्क पिसेर बास्ना मिठो आउँछ। उनीहरूले चाहिँ खुर्सानीको पात पनि खान्छ, यो फर्सीको पात यी पुरै छिप्पिएको। अनि त्यसपछि के के को पात खान्छ है, सिलामको पात भइहाल्यो, खुर्सानीको पात, अनि सर्खन्डाको पात। पातहरू त हरियो त छोड्दै छोड्दैन यिनीहरूले, भक्कु टिपिरहेछ भने झन्। टिप्ने ठाउँमा नि जान्छु म भिडियो बनाउन सकिए लागि हेरौँ।